हेलो, जय मसीह, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस सबैजनालाई। आज मसँग छ गोरुको गिदी जिब्रो। गिदी चाहिँ भित्र राखेको छु, यो जिब्रोलाई सफा गर्दैछु। अनि यसको मुकबाङ आज टर्मेरिक पाउडर, सल्ट लगाएर अब यसलाई मजाले कुकरमा बन्द गरेर सिटी लगाइदिन्छु। चाहिँ साथीहरू ढेँडो भातको लागि फापरको पिठो बजारबाट किनेर ल्याएको। सो
1 केजी थियो। आहा,
यसरी निस्किन्छ नि त खोस्टा, हेर्नुहोस् त। बक्विट फ्लोर, आमामा हेर्नुहोस् त, फापरको पिठो चाल्दा यस्तो थुप्रो कालो खोस्टा। ए पहिला पहिला यो फापरको यो यस्तो चाहिँ हामीले खोकी रुगामार्गी लाग्दा आमाले खानु लाउँथ्यो, घाँटी दुख्दा दबाई भन्छ। यो चाहिँ फापरको पिठोको मिठे फापर हो यो चाहिँ। अब म चाहिँ चालिसकेँ, यसलाई म ढेँडो भात बनाउँछु। ल साथीहरू, मैले अब यहाँ कुकर रेडी गरिसकेको छु। यो ढेँडो भातको लागि चाहिँ मैले चामल मिक्स गरेर बनाउने हो। सो फापरको पिठो र चामल चाहिँ मिक्स गरेर ढेँडो भात कसरी पकाउँछ भन्ने तरिकाले मात्र अलिकति यो मैले यहाँनिर केआरटी चामललाई लिएको छु। निम्ठो माना हो यो, भरी पनि होइन। सो कुकरमा हालेर म चाहिँ अब यसलाई धुन्छु अनि बसाउँछु। यहाँ मैले चामल धोएर बसालिसकेको छु। अब यो चामललाई चाहिँ यत्तिकै राखेर उम्लिनु दिन्छु। सो उम्लेर पिठो हाल्नेछु। तपाईँहरू कसरी पकाउनुहुन्छ ढेँडो भात? मैले चाहिँ यहाँ चामल धोएर बसालिसकेको छु। अप्सनल हुन्छ चामल, मकैको चामल छ भने मकैको चामल पनि लाउनु सक्नुहुन्छ। यसरी नै पानी चाहिँ अलिक ज्यादा लाएर उम्लिनलाई छोडिदिनुहोस्। कुकरमा सिटी लगाएर पाकिसकेको छ। यो चाहिँ टङ चाहिँ यसको बोसो चाहिँ मैले बोसो निस्केको चाहिँ पुरा बोसो निस्के, सो राखेँ, त्यो हामीलाई काम लाग्छ। अनि साह्रै यो जिब्रोलाई चाहिँ किमा गर्नु पनि दाँत हुनेलाई मजा आउँदैन। अनि मैले चाहिँ अलिक यसरी यत्रो यत्रो पिसमा काट्दैछु, यत्रो यत्रो पिसमा काटेँ।
मजाले पाकेर चाहिँ काट्नु सजिलो भयो यो मेरो किचनको छुरी।
यो चाहिँ म गिदीसँग पकाउने गिदी जिब्रो क्या मिठो हुन्छ, तपाईहरुले खानु भएको छ कि छैन? पहिला पहिला बाजे बोजूहरूले आमा बाउहरूले फ्यामिली थुप्रो केटाकेटीले गिदी जिब्रो खानु हुँदैन भन्नुहुन्थ्यो। अहिले सम्झिँदा यो यति मिठो हुँदो रहेछ। मिठो कुरा उहाँहरू बेसी है, फ्यामिली थुप्रो हुनुहुन्थ्यो होला, छोराछोरी थुप्रो, आमा बाउ खानु कि बाउ बाजे बोजू खानु कि केटाकेटीलाई दिनु कि हुन्थ्यो होला विचार। सो that चाहिँ केटाकेटीले खानु हुँदैन भनेको है, केटाकेटीले खानुहुन्छ, नानीहरू किनेर खानुहोस्। घरमा गोरु काट्दैछ, खसी काट्दैछ, सुँगुर काट्दैछ नि गिदी जिब्रो टेस्ट गर्नुहोस् नानीहरूलाई दिनुहोस् प्यारेन्ट्सले। यो चाहिँ गिदी जिब्रो चाहिँ एकदम राम्रो हो हामी मानिसलाई, मान्छेहरूलाई। पहिला हाम्रो अलिकति कथा भनिहाल्छु ल। हामीलाई म्याथ्स पढाउने टिचर चाहिँ बाहुन हुनुहुन्थ्यो दहाल। उहाँले चाहिँ सला लाप्चीहरू बुद्धि छैन, बाउले गोरु काटेको बेलामा गिदी जिब्रो भुटेर खाएर आउनु, गिदी जिब्रो मागेर खानु भन्नुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई त्यति बेला आइडिया दिनुभएको थियो रहेछ। म्याथ्समा बुद्धु, अझ पनि औँला भाँच्नुपर्छ म्याथ्समा, धन्न नानीहरू चाहिँ बाठो छ। ल मैले कि यो जिब्रोलाई चाहिँ काटिसकेँ यसरी यस्तो प्रकारले, ठुल्ठुलो अलिक कुरुक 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 यसरी। यो पनि अप्सनल हुन्छ, तपाईँहरू किमा गरेर खानु पनि सक्नुहुन्छ है। घरमा बुढापाका आमा बाउहरू हुनुहुन्छ भने किमा गरेर गिदी जिब्रो मजाले पकाइदिनुहोस्। म त आमा र पापालाई मिस गर्दैछु, घरमा गएर मजाले पकाइदिन्छु। ल अब मैले यो काटिसकेँ, अब अलिकति पकाएको देखाउने छु हजुरहरूलाई। बेसी मार मसला चाहिँ लाउँदिनँ, अलिअलि पिरो भए हुन्छ मलाई। हवस् त, हेर्दै गर्नुहोस् है।
अघि बसाएको चामल चाहिँ यतिको भएछ। अब यसलाई भाँचेर हेरौँ नङले है। यसरी हाफ बोइल भएपछि चाहिँ अब हामी यसमा तपाईँहरूको हाम्रो यो चाहिँ अप्सनल हुन्छ, घिउ हालिदिँदैछु यति बेलै। 2 चमच घिउ, यो खाडेर राखेको घिउलाई हालिदिँदैछु। अब यहाँ पानी कम्ती हुनु जान्छ है, हामीले पिठो ओढाल्दा। अब यो पछि पिठो ओढाल्नुपर्छ, अब पानी कम्ती हुन्छ। म चाहिँ पानी थप्दैछु, तातो पानी। तातो पानी थपिसकेपछि फेरि चलाउँदैछु। यो चाहिँ ढेँडो भात हुनु त सबैले नै पकाउनु जान्नु भएको छ, यो चाहिँ अलिकति मेरो प्रोसेसमा है साथीहरू। अब म यहाँ पिठो हाल्छु ल। यहाँ मसँग फापरको पिठो अघि केलाएर राखेको यो 2 माना बराबर छ। पिठो हाल्दाखेरि यो ग्यासलाई सानो गरिदिनुहोस् या चुलामा दाउरामा पकाउनु हुँदैछ भने दाउरा तान्नुहोस्, बिस्तारै लाउनुहोस्, अनुहारमा उफ्रेर आउँछ। पिठो लगाइसकेँ। अब बिस्तारो बिस्तारो यसलाई फर्स्ट अफ अल यसरी रेल्नुहोस्। यो मुनिको चामल र यो मिक्स हुँदै जान्छ। केही छैन, पोखियो भने पनि पोखिन्छ नै, चुलामा त कति पोख्छ पोख्छ, एकजना समाउने हुनुपर्छ। चामल र पिठोको ढेँडो भात चाहिँ यसरी पकाउनुपर्छ। मैले कुकरमा पकाउँदैछु। सस्पेन भाँडा, डल्ले भाँडा, कराईमा पनि हुन्छ है। चलाउने ताबिलो अलिक दर्रै चाहिन्छ है नानी हो। डाडु पनि हलुङ्गेले चाहिँ नचलाए पनि हुन्छ, भाँचिन्छ।
फापरको पिठो र ला पोख्यो। इस, अब यो सँगसँगै पिठो र चामल पाक्छ है। पिठा buckwheat flour with rice, KRT rice. So this is our food. लो अब चाहिँ अब यसलाई चाहिँ मैले यहाँ फिटाइसकेँ, पिठो एउटा पनि छैन। यी पिठो देखियो भने चाहिँ तपाईँहरूले उम्लेको पानी चाहिँ रेडी राख्नुहोस्, माथिबाट हल्का छर्दिँदा हुन्छ। लो, okay, now this is ready to cook, half cooked. अब चाहिँ यो यतिकै पाक्छ, पाकि पनि सक्यो। तातो पानीमा उहिले हामी त मगमा पिठो लाएर खरर खाँदा पनि पाक्थ्यो। अब म यसलाई अलिकति पानी लाएर ग्यास सानो गरेर म यसलाई सिटी कुकरको बिर्को लगाइदिन्छु। त्यतिन्जेलमा यो पाक्दै गर्छ। यो कराईमा गिदी जिब्रो पकाउने छु। मसला प्याज पाक्दैछ है। यहाँ चाहिँ मैले सिलौटोमै पिसेर हालेको जिरा, टमाटर काटेर हाल्दैछु। लसुन अदुवा पनि मैले सिलौटोमै पिसेको, अलिअलि टोक्नु मिठो हुन्छ नि मिक्सरमा पिसेको भन्दा चाहिँ। अब चाहिँ म यसमा नुन हाल्दैछु, टेस्ट अनुसार कम्ती हाल्छु नुन चाहिँ, हल्दी पाउडर पनि कम्ती हाल्छु। यो अघि काटेर राखेको जिब्रो हो, टङ पिस पिसमा यसरी गरेको छु। अनि मसँग छ यो गिदी ब्रेन। अब यो ब्रेनलाई चाहिँ पकाउन गइरहेछु, धोएर सफा गरेर राखेको। अब यसलाई मसिनो हातले मुछेर लाउँदा पनि हुन्छ, म चाहिँ यहाँ नै पन्युले काट्नुको लागि यसलाई म यत्तिकै हाल्दैछु यसरी हो। यो पन्युले चाहिँ यसलाई यसरी काट्नुपर्छ। यो चाहिँ पिस पिस साह्रै फ्यात्तै हुन्छ नि त, अन्त त्यो चाहिँ मलाई मन पर्दैन। यसरी काट्यो भने भरे खाँदा पनि अलिक ब्रेन टोकेको जस्तै हुन्छ हो। कसैले चाहिँ हातले फुटाएर हाल्छ, कसैले अचनामा काटेर किमा गरेर हाल्छ। यो यसरी पकाउँदा पकाउँदा छुट्टिन्छ, चलाइबस्नुपर्छ है। अब यो पाकेपछि मात्रै अघि पाकेको जिब्रोलाई हाल्नुपर्छ। यो पाक्दै गर्छ, पानी लाउनु चाहिँ हुँदैन, यहीँ नै बोसो निस्किन्छ, पानी निस्किन्छ। आङको पानी भन्छ क्या हो साथीहरू, आङको पानी, मासुको पानी। आङको पानी नसुकिन्जेलसम्म नुन नहाल भन्थ्यो आमाले। ल यसरी छुट्टिन्छ नि त यी हो। अचनामा नकाट्नु, पहिला हामी चाहिँ जान्दैन थियो, काट्थ्यो। यसरी यहीँ नै लगाएर धोएर मजाले सफा गरेर यसरी काट्नुपर्छ। देख्नुभयो, गिदी जिब्रोको मिठो रहस्य चाहिँ यही हो है। यी यसरी छुट्टिन्छ नि त। त्यो गिदी चाहिँ अचनामै काटिबस्दा चाहिँ सबै त्यहाँ छरपष्ट भएर सब खेरो जान्छ कि, यसरी कराईमै यसो गरिदिनुपर्छ जोड जोडले। पन्यु भाँच्चे पनि भाँचोस्।
अन्त पो मिठो हुन्छ त। ल आजको मेरो रेसिपी अब यो पाक्दै गर्छ। यहाँ मेरो ढेँडो भात पनि पाक्दैछ, पिठो भात यहाँ कुकरमा ग्यास सानो गरेको छु। अब म यो खोर्सानीलाई सिलौटोमा पिसेर हाल्नेछु। यतिको हुँदै गर्दा यो खोर्सानी पिसेको हाल्दैछु अहिले मात्रै, किनभने अघि तेलमा हाल्दा चाहिँ यदि तपाईँहरू हाम्रो घरमा चाहिँ बुढापाका आमा बाबुहरू हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ नि, त्यो तेलमा खोर्सानी पोलेको छ भने सड्किन्छ नि त गनाएर है। सो त्यसरी नसर्कोस् भनेर यो मेरो भिडियोद्वारा चाहिँ सिकाएको है यो मैले तपाईँहरूलाई। यसरी हालिदिनुहोस् न, सड्किँदैन नि हाम्रो बाजे बोजू पनि है। यो चाहिँ यहीँ मिक्स हुन्छ। अब यो पाक्यो है। ल त साथीहरू, मेरो यो ब्रेन पाक्यो। अब म यसमा अघि काटेर राखेको टङ यानि जिब्रो यसरी हालिदिँदैछु। यो अघि पाकिसकेको छ प्राय, मजाले मिक्स गरिदिन्छु। अब पाक्यो है त। ल हजुरहरूसँग म खाँदा भेट्ने छु है त। ल अहिलेसम्म मेरो भिडियो हेर्नु भएको लागि धन्यवाद।